तुलसीपुर उपमहानगरपालिका 8ले आर्थिक वर्ष 2082-83मा आन्तरिक राजस्व संकलनमा उल्लेखनीय सफलता हासिल गरेको छ। वडा कार्यालयका अनुसार अघिल्लो वर्षको तुलनामा आन्तरिक राजस्व 31.12 प्रतिशतले बढ्दै 59,33,464 रुपैयाँ पुगेको छ। सिफारिस दस्तुर, जग्गा तथा घर बहाल कर र सम्पत्ति करबाट राजस्वमा उल्लेखनीय वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ। वडाले आगामी वर्ष बहाल कर र सम्पत्ति करको दायरा विस्तार, व्यवसाय दर्ता तथा नवीकरणलाई व्यवस्थित बनाउने, विद्युतीय भुक्तानी प्रणालीको प्रयोग बढाउने र कर सचेतना कार्यक्रम सञ्चालन गर्ने योजना अघि सारेको छ। नगर प्रमुख टीकाराम खड्काले यो उपलब्धिले स्थानीय सरकारको वित्तीय क्षमता थप सुदृढ बन्दै गएको संकेत गरेको बताउनु भएको छ। दाङको राप्ती गाउँपालिका 5 कालापानीस्थित राप्ती आधारभूत अस्पतालमा शुक्रबार आज विभिन्न रोगका विशेषज्ञ चिकित्सकद्वारा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। राप्ती गाउँपालिकाको आयोजना लायन्स क्लब अफ राप्ती क्यापिटलको समन्वय तथा ओसिसार स्वास्थ्य परामर्श बुटवलको प्राविधिक सहयोगमा सञ्चालन भइरहेको शिविरमा हाडजोर्नी तथा नशा रोग, जनरल सर्जरी, युरोलोजी, रेडियोलोजी तथा एनेस्थेसिया सेवा सम्बन्धी विशेषज्ञ चिकित्सकहरूले स्वास्थ्य परीक्षण, परामर्श तथा आवश्यक उपचार सेवा प्रदान गरिरहनु भएको छ। वैदेशिक रोजगार सम्बन्धी ठगीका विवादहरू मेलमिलापको माध्यमबाट स्थानीय स्तरमा समाधान गरी सेवाग्राहीलाई छिटो, सहज र प्रभावकारी न्याय प्रदान गर्ने कार्यमा उल्लेखनीय योगदान पुर्याएको मूल्याङ्कनका आधारमा आप्रवासी श्रमिक सञ्जाल लुम्बिनी प्रदेशद्वारा मिति 2083 04 20 गते जिल्ला प्रशासन कार्यालय दाङमा आयोजित कार्यक्रममा दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षकलाई सम्मान गरिएको हो। जिल्ला प्रशासन कार्यालय दाङले आगामी दिनमा सम्बन्धित सबै सरोकारवाला निकायसँगको समन्वय र सहकार्यमा वैदेशिक रोजगार सम्बन्धी ठगी नियन्त्रण, पीडितको न्यायमा पहुँच सुनिश्चित तथा नागरिक मैत्री सेवा प्रवाहमा प्रभावकारिता कायम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 10 बनगाउँका एक युवक आफ्नै मोटरसाइकलसहित दुर्घटनाग्रस्त अवस्थामा घर नजिकै मृत फेला परेका छन्। मृतक स्थानीय 28 वर्षीय राजेन्द्र केसी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुलीले जानकारी दिए। प्रहरीका अनुसार केसी रा 3 ख 5004 नम्बरको मोटरसाइकलसहित सडक किनारमा लडेको अवस्थामा फेला परेका थिए। मोटरसाइकल उनको खुट्टामाथि च्यापिएको अवस्थामा थियो। डीएसपी पराजुलीका अनुसार छिमेकीको घरको भित्तामा ठोक्किएर गेटमा लागेपछि मोटरसाइकल अनियन्त्रित भई सडक किनारमा पल्टिएको प्रारम्भिक अनुमान गरिएको छ। दुर्घटनाका बेला उनले हेलमेट नलगाएकाले चोट गम्भीर भएको हुन सक्ने प्रहरीको भनाइ छ। प्रहरीका अनुसार दुर्घटना बिहिबार राति करिब 11:15 बजे भएको अनुमान गरिएको छ। घटना घर नजिकै भए पनि रातभर कसैले थाहा पाएनन्। शुक्रबार बिहान दूध वितरण गर्न आएका स्थानीयले युवकलाई लडेको अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। परिवारका एक्ला सन्तान रहेका केसी अटो चालकको रूपमा काम गर्दै आएका थिए। घरमा पेट्रोल सकिएपछि पेट्रोल ल्याउन भन्दै मोटरसाइकल लिएर सुकौरातर्फ गएका उनी फर्किने क्रममा घर नजिकै दुर्घटनामा परेको प्रारम्भिक जानकारी प्रहरीले दिएको छ। मृतकको शव पोस्टमार्टमका लागि तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँकेमा 18 वर्षीया किशोरी बलात्कृत भएकी छन्। ती छोरीलाई जबरजस्ती करनी गरेको अभियोगमा राप्ती सोनारी गाउँपालिका 1 बम्पा बस्ने 38 वर्षीय रूपलाल खुनालाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको छ। रूपलालले ती किशोरीलाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ।
कर्णाली विकास बैंकका तत्कालीन प्रमुख कार्यकारी अधिकृत सीईओ नीरज विक्रम शाहसहित 3 जनालाई जिल्ला प्रहरी कार्यालय बाँकेले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तत्कालीन प्रमुख कार्यकारी अधिकृत नीरज विक्रम शाह, उनकी श्रीमती शुभेच्छा श्रेष्ठ तथा कर्णाली विकास बैंकको नेपालगञ्ज शाखाकी तत्कालीन शाखा प्रबन्धक दीपा थापा रहेका छन्। उनीहरूलाई आज नेपालगञ्जबाट पक्राउ गरिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी प्रतीकसिंह राठाइरले बताए। प्रहरीका अनुसार बैंकसँग सम्बन्धित आर्थिक अनियमितता तथा बैंकिङ कसुर सम्बन्धी मुद्दामा अनुसन्धानका लागि उनीहरूलाई नियन्त्रणमा लिइएको हो। नेपाल राष्ट्र बैंकले रु 60 अर्ब बराबरको एक महिने निक्षेप संकलन उपकरण बोलबोल मार्फत निष्कासन गर्ने भएको छ। बैंकको मौद्रिक व्यवस्थापन विभागले आगामी 31 दिनका लागि निक्षेप संकलन उपकरणको बोलबोल गर्न लागेको हो। केन्द्रीय बैंकले आज प्रकाशित गरेको सूचना अनुसार बोलबोलमा सहभागी हुन चाहने बैंक तथा वित्तीय संस्थाले आज अपराह्न 3:00 बजेसम्म नेपाल राष्ट्र बैंकको अनलाइन बिडिङ सिस्टम OBSS मार्फत मात्र बोलबोल गर्नुपर्नेछ। बोलबोलबाट निर्धारण हुने ब्याजदरमा निक्षेप संकलन गरिनेछ भने सावा तथा ब्याज भुक्तानी आगामी भदौ 22 गते हुनेछ। बोलबोलमा न्यूनतम रु 10 करोड़देखि अधिकतम रु 10 करोड़ले भाग जाने गरी कुल आह्वान रकमसम्म बोल गर्न सकिनेछ। निक्षेप संकलनका लागि आह्वान गरिएको रकम बाँडफाँड गर्दा बोलमा उल्लेख गरिएको सबैभन्दा कम ब्याजदरलाई पहिलो प्राथमिकतामा राखी आह्वान गरिएको रकमसम्म क्रमशः बाँडफाँड गरिनेछ। समान ब्याजदर उल्लेख भएका बोलबाट कुल निष्कासित रकमभन्दा बढी रकमको माग भएमा प्रो राटा आधारमा बाँडफाँड गरिनेछ। नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र उक्त बोलबोलमा सहभागी हुन पाउनेछन्। बोलबोलमा निक्षेपकर्ताले जम्मा गर्न चाहेको रकम र ब्याजदर उल्लेख गर्नुपर्नेछ। स्वीकृत बोलपत्र बापतको रकम सम्बन्धित काउन्टर पार्टीको नेपाल राष्ट्र बैंकमा रहेको खाताबाट खर्च गरी लिइने र संकलित निक्षेपका लागि छुट्टै खाता खोली जम्मा गरिने केन्द्रीय बैंकले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले नागरिकलाई सबै सरकारी सेवा तथा सूचना एकै स्थानबाट उपलब्ध गराउने उद्देश्यले एकीकृत प्रदेश पोर्टल सञ्चालनमा ल्याउने भएको छ। यस पोर्टल मार्फत सबै मन्त्रालय र निकायका सेवा, सूचना तथा डिजिटल सेवामा सहज पहुँच हुने, भोइस र किबोर्ड मार्फत सूचना खोज्न सकिने तथा गुनासो व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको सूचना तथा संचार प्रविधि परिषदको बैठकले वेबसाइट स्तरोन्नति, अपाङ्गतामैत्री सेवा, साइबर सुरक्षा सुदृढीकरण तथा सूचना प्रविधि पूर्वाधार विस्तारका कार्यक्रम अघि बढाउने निर्णय गरेको छ।